भिजिट भिसामा अग्नि सापकोटा साट्यो।
अहिले त मलाई लाग्दैन नेपाली काङ्ग्रेसले सिक्यो। हामीले त नेपाली काङ्ग्रेसलाई सिकाउनलाई उहाँहरूलाई भनेको पनि हो, सही हो, तपाईँहरूले एकतालि एक्सेप्ट गर्नुहोस्, एक्सेप्ट गरिदिनुहोस्। त्यति बेला पनि मिस्टेक थियो, त्यो मिस्टेक एडमिट गरिसकेपछि पो अगाडि जान्छ। उहाँहरूले के सिक्नुभयो त? पेलेर जाने बाहेक केही सिक्नुभयो? अहिले उहाँहरूको जुन कोएलिसन छ त्यहाँबाट पेलेर जाने बाहेक उहाँहरूले त केही सिक्नु भएन।
कसरी हुन्छ भने नेपालको कानुनमा प्रचलित ऐनमा फौजदारी कसुरमा ज्यान मार्ने उद्योगमा कुनै पनि व्यक्तिलाई अदालतले पक्राउ गर या छानबिन गर भन्ने बित्तिकै त्यस्ता व्यक्तिलाई बाहिर राखेर अनुसन्धान हुँदैन।
अदालतले छानबिन गरेर पक्राउ गरेर भनेको छ र त्यो त मिसलिड भएन।
अदालतले त स्पष्ट के भनेको छ भने छानबिन गर्ने बाटो खुला गरिदिएको छ। त्यस्तो ज्यान मार्ने उद्योग हो, मान्छे मारेको मुद्दामा त्यो बाहिर बसेर छानबिन हुँदैन, त्यो चाहिँ फौजदारी कसुरको नियमावलीभित्रै पर्छ। त्यो भएको हुनाले त्यो विषयमा उहाँलाई पक्राउ नगर्ने, भिजिट भिसा प्रकरणमा चाहिँ जसरी पनि हुन्छ गृहमन्त्रीको राजीनामा नमाग्ने र साथसाथै अर्को कुरा के नगर्ने भने छानबिन समिति पनि नबनाउने कुरामा सहमति भएर आज सिधा भाषामा भन्ने हो भने भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो।
उहाँहरूलाई हामीले भनेको पनि हो, तपाईँहरूले एडमिट गर्नुहोस् न त। 22 डेजसम्म बोल्न नदिने कसैलाई it was a fundamental violation of human right भनेर एकदम सिम्पल।
आज बोलिहाल्नु भयो नि गृहमन्त्रीले।
आज बोलिहाल्नुभयो होइन, त्यो पनि पेलेरै बोल्नुभयो। यस्तो उधारको सम्झौता पनि म भन्दिनँ साथीहरू। उहाँहरूले जुन त्यो अध्ययन समिति बनाउनु भएको छ नि, हरेक मन्त्रालयले त्यो अध्ययन समिति धेरै बनाउँछ। नारायण काजीजी हाम्रो पूर्व गृहमन्त्री हुँदाखेरि हाम्रो पूर्व मुख्य सचिव लीलामणि पौडेलको अध्यक्षतामा ठुलो जम्बो टोलीले गृहको सुधार कसरी गर्ने भनेर अध्ययन गर्नुभएको थियो। त्यसमा प्रिजन रिफर्मको, इमिग्रेसनको, सबैको ONM गर्नुपर्छ, सबै कुरा लेखाएको थियो। अब त्यो अध्ययन प्रतिवेदन त कार्यान्वयन गर्ने होला नि त, होइन र? अझ फेरि अर्को अध्ययन गर्ने।
वाक स्वतन्त्रताको कुरा गर्ने एकातिर, तर अर्कोतिर फेरि बोलेकै भरमा र सञ्चार माध्यममा बोलेकै लेखेकै भरमा पनि पक्राउ गर्ने काम गरिरहेको छ। यसप्रति पनि घोर आपत्ति छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा सशक्त रूपमा प्रश्न उठाएको छ।
संसदमा चाहिँ बडा रमिता भयो। प्रतिपक्ष दल माओवादीले भिजिट भिसामा अग्नि सापकोटा साट्यो। यसका लागि चाहिँ माओवादीका साथीहरूलाई बधाई दिन चाहन्छौँ हामी।
के भन्नुभयो माननीयज्यू?
अहिले के भयो भने भिजिट भिसा प्रकरणमा माओवादीका साथीहरू झुक्नुभयो र आज आत्मसमर्पण गर्नुभयो र एउटा प्रतिपक्षले चाहिँ साथ दिएपछि गृहमन्त्रीको राजीनामा माग्ने कुरा, संसदीय छानबिन समिति बन्ने कुरा चाहिँ अल्पमतमा परेको अवस्था रह्यो।
होइन, त्यो अग्नि सापकोटासँग चाहिँ साटासाट भयो भन्दा अलिक प्रश्न
साट्या हो नि
यो
बुझ्नु।
त्यो मजाले साट्यो जस्तो हो यो कसरी हो यसरी हुन्छ।
चाहिँ कसरी हुन्छ र अग्नि सापकोटासँग त्यो र यो त फरक इस्यु होइन, त्यो भनिदिनु भनिदिनु।
म तपाईँलाई यसरी भन्छु, कसरी हुन्छ भने नेपालको कानुनमा प्रचलित ऐनमा फौजदारी कसुरमा ज्यान मार्ने उद्योगमा कुनै पनि व्यक्तिलाई अदालतले पक्राउ गर या छानबिन गर भन्ने बित्तिकै त्यस्ता व्यक्तिलाई बाहिर राखेर अनुसन्धान हुँदैन।
अदालतले छानबिन गरेर पक्राउ गरेर भनेको छ र त्यो त मिसलिड भएन।
अदालतले त स्पष्ट के भनेको छ भने छानबिन गर्ने बाटो खुला गरिदिएको छ। त्यस्तो ज्यान मार्ने उद्योग हो, मान्छे मारेको मुद्दामा त्यो बाहिर बसेर छानबिन हुँदैन, त्यो चाहिँ फौजदारी कसुरको नियमावलीभित्रै पर्छ। त्यो भएको हुनाले त्यो विषयमा उहाँलाई पक्राउ नगर्ने, भिजिट भिसा प्रकरणमा चाहिँ जसरी पनि हुन्छ गृहमन्त्रीको राजीनामा नमाग्ने र साथसाथै अर्को कुरा के नगर्ने भने छानबिन समिति पनि नबनाउने कुरामा सहमति भएर आज सिधा भाषामा भन्ने हो भने भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो। त्यो भएर हामी विरोध जनाउँछौँ र अहिले पनि अहिलेको गृहमन्त्री मात्र होइन, 2000
तपाईँहरूले गृहमन्त्री बोलिसकेपछि तपाईँहरू बस्नुभयो, राप्रपा बस्यो, यसमा के भएको अनि त्यहाँ त संसदमा बस्नुभयो, त्यहाँ त हेरौँ, हामी त्यहाँ माथिबाटै हेरिरहेको थियौँ।
हामी बसेका छैनौँ, हामी बसेका छैनौँ। तपाईँले हेर्नु भन्दैन रहेछ, हामी चाहिँ उभिएरै तपाईँले गलत आँखाले हेर्नुभयो, संसदको रेकर्ड हेर्नुहोस्, हामी बसेका छैनौँ, हामी उभिएका छौँ।
गृहमन्त्री बस्नु भएपछि बोल्नु भएपछि
यतिसम्म पनि तपाईँले हेर्नुहुन्न भने म तपाईँसँग के कुरा गरौँ?
होइन, तपाईँ बस्नु भएको थियो, राप्रपा अध्यक्ष बस्नु भएको थियो, हामीले देखा कुरा भने किन हो भनेर सन्तुष्ट हुनुभयो कि भनेर
छैन, हामी बस्नु भएको छैन, देखेको कुरा होइन। तपाईँले झुटो कुरा बोलेको र सबैका अगाडि छलकपट गरेको संसदको रेकर्ड हेरेको हुन्छ नि। हामी गृहमन्त्री बोल्दै गर्दा हामीले उभिएका छौँ, गृहमन्त्री बोलिसकेपछि हामी बसेका हौँ।
रेकर्ड हेरौँ पछि पछि बोलेपछि भनिरहेको हो, त्यही भने सन्तुष्ट हुनुभयो
अब बोलिसकेपछि के गर्ने त? सन्तुष्ट होइन। गृहमन्त्री बोलिसकेपछि हामीले के गर्ने? बोल्दै गर्दा हामीले उभिएका छौँ, बोलिसकेपछि हामी बसेका हौँ।
बोलिसके।
र अर्को कुरा के हो भने स्पष्टका साथ अहिले पनि हामी छानबिन समिति आवश्यक छ र अहिलेको मात्र होइन, 2064 सालदेखि अहिलेसम्मको सबै छानबिन समिति आवश्यकता छ। यो एकजना गृहमन्त्रीको मात्र प्रकरण होइन, यो लामो समयदेखि हुँदै आएको छ, यसको छानबिन हुनुपर्छ। धन्यवाद।
संसदीय अभ्यासमा केही गल्तीहरू भएको छ भने व्यक्तिबाट होइन है, पार्टीबाट, ए यो सांसदहरूको चाहिँ नि मुख बन्द गर्नु हुँदैन थियो भने एउटा स्वीकारोक्ति चाहिँ आउनुपर्छ। हामीले गल्तीबाट सिक्ने कसरी, गल्ती भयो भनेर पहिला एक्नोलेज गर्नु पर्यो नि। त्यो त यस्तो के भन्छ, हामीभन्दा 10 टाइम्स लङ्गर एक्जिस्टेन्स भएको पार्टीलाई हामीले सिकाउनु पनि खोजेको, उहाँले रविजीलाई बोल्न नदिएको त्यो गल्ती थियो भनेर पार्टीले एकताली एडमिट गरोस् ताकि अबको आउने जुनसुकै सांसदहरूले पनि मन्त्रीले पनि आफ्नो कुरा त्यो बेसिक ह्युमनको जुन हाम्रो राइट हुन्छ त्यो चाहिँ नि एक्सर्साइज गर्न पाओस्। अहिले त मलाई लाग्दैन नेपाली काङ्ग्रेसले सिक्यो, हामीले त नेपाली काङ्ग्रेसलाई सिकाउनलाई उहाँहरूलाई भनेको पनि हो, सही हो, तपाईँहरूले एकताली एक्सेप्ट गर्नुहोस्, एक्सेप्ट गरिदिनुहोस्। त्यति बेला पनि मिस्टेक थियो, त्यो मिस्टेक एडमिट गरिसकेपछि पो अगाडि जान्छ। उहाँहरूले के सिक्नुभयो त? पेलेर जाने बाहेक केही सिक्नुभयो? अहिले उहाँहरूको जुन कोएलिसन छ त्यहाँबाट पेलेर जाने बाहेक उहाँहरूले त केही सिक्नु भएन। सो यो चाहिँ नि मैले सबैलाई अनुरोध गरेँ, बोल्नु पाउनु सबैले पर्छ, तर त्यो गल्तीको स्वीकारोक्ति नै छैन भने त उहाँहरूलाई त हामीले सिकाउनु पर्यो नि होइन? हामी 3 वर्षको पार्टी भए पनि एकदम क्लियर होइन। हजुर, मैले फेरि तपाईँलाई सम्झाएँ, संसदीय अभ्यासमा गल्ती भइसकेपछि त्यो गल्ती थियो भनेर स्वीकारोक्ति अहिलेसम्म नेपाली कङ्ग्रेस पार्टीले एउटा विज्ञप्ति ल्याएको छ, संसदमा बोलेको छ, छैन। त्यो त हामीले सिकाउनु पर्यो नि एकअर्कालाई अभ्यासबाट होइन? त्यो सिकोस् भनेर हाम्रो भित्रैदेखिको आकाङ्क्षा हो, त्यो पनि उहाँहरूले सिक्नु भएन जस्तो लाग्छ। उहाँहरूलाई हामीले भनेको पनि हो, तपाईँहरूले एडमिट गर्नुहोस् न त, 22 डेजसम्म बोल्न नदिने कसैलाई it was a fundamental violation of human right भनेर, एकदम सिम्पल।
आज बोलिहाल्नु भयो नि गृहमन्त्रीले।
आज बोलिहाल्नुभयो होइन, त्यो पनि पेलेरै बोल्नुभयो। यस्तो उधारको सम्झौता पनि म भन्दिनँ साथीहरू। उहाँहरूले जुन त्यो अध्ययन समिति बनाउनु भएको छ नि, हरेक मन्त्रालयले त्यो अध्ययन समिति धेरै बनाउँछ। नारायण काजीजी हाम्रो पूर्व गृहमन्त्री हुँदाखेरि हाम्रो पूर्व मुख्य सचिव लीलामणि पौडेलको अध्यक्षतामा ठुलो जम्बो टोलीले गृहको सुधार कसरी गर्ने भनेर अध्ययन गर्नुभएको थियो। त्यसमा प्रिजन रिफर्मको, इमिग्रेसनको, सबैको ONM गर्नुपर्छ, सबै कुरा लेखाएको थियो। अब त्यो अध्ययन प्रतिवेदन त कार्यान्वयन गर्ने होला नि त होइन र? अझ फेरि अर्को अध्ययन गर्ने। अहिले हामीलाई चाहिएको त हाम्रा मान्छेहरू बेचिएका छन्, त्यो रोक्नलाई यो जालो, यो म्यासिभ नेटवर्क जुन छ त्यसलाई रोक्नु पर्यो भनेको हो। अघि तपाईँले हाम्रो शिशिरजीले भन्नुभएको कुरा पनि सुनिहाल्नुभयो होइन? नेपालमा मात्र होइन, विदेशीहरूले सुद्धा तिमीहरूको पार्लियामेन्टेरियन सुद्धा छ यसमा भनेपछि संसदीय छानबिन समिति बनाउनु परेन। यो पनि जो मान्छे त्यो छानबिन गर्नेको नाइके हो, जसलाई 9 चोटि अख्तियारले पत्र पठाए पनि बाल मतलब छैन, उसैलाई नाइके मानेर हामीले उसले चाहिँ गर्छ भनेर थपडी बजाएर बस्दिनु पर्ने बजाइन्न हजुर। उहाँको राजीनामा त चाहिन्छ, यो उच्चस्तरीय छानबिन आयोग पनि चाहिन्छ, समिति पनि चाहिन्छ। अनि यस्तो ठुलो कुरालाई यस्तो सामान्यीकरण गर्ने उहाँहरूको के, उहाँहरूको निर्वाचन क्षेत्रबाट कोही मान्छे बाहिर गएको छैनन् हो? उहाँहरूलाई मतलब छैन आफ्नो मान्छे बेचिएको? यो प्रश्न त जनताले उहाँहरूलाई अब हरेक दिन सोध्छ, कसरी सुत्नुहुन्छ उहाँहरू मलाई थाहा छैन।
वाक स्वतन्त्रताको कुरा गर्ने एकातिर, तर अर्कोतिर फेरि बोलेकै भरमा र सञ्चार माध्यममा बोलेकै लेखेकै भरमा पनि पक्राउ गर्ने काम गरिरहेको छ। यसप्रति पनि घोर आपत्ति छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा सशक्त रूपमा प्रश्न उठाएको छ। साथीहरू, आज विशेष गरी समितिमा उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिमा केही प्रश्नहरू उठेका थिए। सरकारले एउटा यो युएई र नेपाल सरकार बिचको घरेलु कामदार बिचको सम्झौता गरेर लिएर आएको रहेछ। त्यो विषयमा सदनमा जसरी माननीयज्यूहरूले प्रस्तुति देखाउनु भयो र नेपाली जनताप्रति चासो देखाउनु भयो, त्यो चासो हामीले यस सम्मानित सदनमा पनि राखिदिनुहोस् र हामीले मानव तस्करी विरुद्ध उठाएको छानबिन समितिमा यहाँहरूको पनि एकबद्धता जाहेर होस्, तब मात्र नेपाली जनताले न्याय पाउँछन् भन्दै गर्दा त्यहाँ आपत्ति उठाएको हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यहाँ मैले उहाँहरूलाई उच्चस्तरीय न्यायिक छानबिन समितिमा एक ढिका भइदिनु हुन अनुरोध गरेको थिएँ। तर त्यसमा आपत्ति उठेको विषयलाई लिएर अतिरञ्जित गरिएको भन्ने मैले सुनेको छु। यसप्रति मैले प्रश्न पारिसकेको छु। धन्यवाद।